चार्जै कम भयो, तनाव भइसक्यो त। 40% 22% लगाइरहेको छु चार्जर। तान्ने सट्ट अनि माथि क्या छ होला।
यो हातपात गर्नुको उद्देश्य यो देशले मागेको अहिलेको अवस्था र अहिलेको व्यवस्था, जुन कानुनी राज्य हुनुपर्ने, आज कानुनको धजी उडाउँदै राजनीतिक प्रतिशोध गर्दै आज राजसभाका अध्यक्ष आदरणीय व्यक्तित्व एवं हाम्रा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई जसरी राजनीतिक प्रतिशोध गरेर आज जेल चलान गरिएको छ र यो देशको अवस्था र व्यवस्थालाई फेर्नको निम्ति जो मान्छेहरू आज आवाजविहीनहरूको आवाज उठाउँदै देश र जनताको मुक्तिको निम्ति लड्दा लड्दै आज हामीले भोगेको प्रश्नहरू जीवित नै छन्। त्यसैले आज रविलाई दोषी बनाएर आज देशलाई ब्रह्मलुट गर्दै यी षड्यन्त्रकारी यी अपाङ्ग सरकारले आज यी अपाङ्ग किडनी फटा किडनी चोरले देशको गरिब जनताको किडनी लुटेर आज देशमा रावण बनेर बसिरहेको छौँ। हामी कृष्णको अवतार हौँ, हामी राम बनेर वनवास बसेर युद्ध लडेर आएका हौँ। आज यो देश परिवर्तन गर्नको निमित्त मेरो रगत बलि चढाउन तयार छौँ। केपी ओलीज्यूलाई मेरो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म आज भुइँबाट उठेर मानवको जीवनबाट केही माथि उठेर बोल्न गइरहेको छु। देश र जनताको मुक्तिको खातिर आज रविले देशलाई बचाउनु पर्छ र देश अगाडि बढाउनु पर्छ भनेर एउटा युवाले हुटहुटी जागरण गर्दाखेरि आज तपाईँ 80 वर्षको वृद्ध बुढोले देश चलाएर तपाईँको हैसियत भनेको 10 घन्टा एउटा बच्चा राख्न दियो भने तपाईँले त्यो बच्चालाई सुरक्षा दिन सक्दैन, तपाईँले देश कसरी चलाउँछ? आज अभियन्ताको नाममा जो जो व्यक्ति अभियन्ता बनेर आएको छ त्यसलाई जेल चलान गर्दै हिँडेको छ। तपाईँ जस्तो गद्दारीलाई आज हामीले बङ्गलादेशको कुरा नगरौँ, नेपाललाई नेपालै बनाउने हो। तपाईँ नेपालमा नेपालको शासक बनेर चलाउन सक्ने क्षमता तपाईँमा छैन। हामी आज भुइँबाट उठेर धेरै कुराहरू हामीले अवलोकन गरेर ज्ञान लिएर हिँडेको छौँ। मेरो नाम ज्ञान बहादुर तामाङ हो। आज देशव्यापी रूपमा मेरो ज्ञान र मेरो आवाज यी रवि दाईको साथमा छौँ। हामी मृत्युलाई पनि जोखिममा लिएर फेरि पनि लडाइँ लड्न तयार छौँ।
सर, तपाईँहरूले चाहिँ जसरी दिनेश त्रिपाठीमाथि अहिले हातपात गर्यो यहाँ अगाडि हामीले देख्यौँ होइन, खासमा किन हातपात गर्नुभयो क्या?
यस्तो अदालतको कुरामा अदालतले कति कुराहरू गुपचुप लुकाएको छ, त्यो लुकाएको कारणले गर्दा जो जो फटा छ नि, गगन थापाले किन नसमातेको?
एउटा अधिवक्ता मान्छे तपाईँहरूले हातपात किन गर्नुभयो?
गगनलाई समाउनु पर्छ पर्दैन? गगन को हो? यो देशको को हो गगन? ऊ पनि हामी जस्तो आम नागरिक हो।
काङ्ग्रेसको महामन्त्री हो उहाँ, काङ्ग्रेसको,
के को महामन्त्री? यस्ता चुतियालाई महामन्त्री बनाउँछ? हामी विधिको सिद्धान्त ल्याएर आउनुहोस् न, विधिको सिद्धान्त ल्याउनुहोस्।
काङ्ग्रेसले बनाएको छ महामन्त्री
के आर्जु र आर्जुको सिद्धान्तमा चल्दैन।
होइन सर? सिद्धान्त ल्याएन भन्दैमा हातपात गर्न
आर्जु त देशद्रोही हो, हामीलाई थाहा छ त।
कुटपिट गर्न पाउँछ कि पाउँदैन भनेर
हामी अग्निपथ आगोमा परीक्षण गर्न तयार छौँ। यो देशको धर्मपुत्रले देश चलाउँछ, यस्ता फटाहरूले देश चलाउँदैन।
कुटपिट गर्न पाउँछ कि पाउँदैन? कुटपिट गर्न पाउँछ कि पाउँदैन?
किन नपाउनु?
पाउँछ।
अब बन्दुक बोकेर हिँडेको हामी फेरि पनि लडाइँ गर्न तयार हुन्छ नि।
तपाईँहरूको विरुद्धमा बोल्नेलाई त्यसो सबलाई कुट्नुहुन्छ।
हरेक चिजबाट आन्दोलन गर्न तयार हुन्छौँ हामी, चारै दिशाबाट हामी घेर्छौँ।
सुन्नु न सर, प्रश्न सुन्नु, प्रश्न सुन्नु न, प्रश्न सुन्नु।
हामी अब वैचारिक युद्धमा जाँदैछौँ, बुझ्नुहोस्। वैचारिक युद्ध
तपाईँको विरुद्धमा बोल्ने सबैलाई कुट्नुहुन्छ तपाईँ।
किन कुट्नु?
अनि दिनेश त्रिपाठी कुट्नु भयो त तपाईँहरूले।
नबुझ्नेलाई हामी बुझाएर ल्याउने हो, शिक्षा दिएर ल्याउने हो, व्यवहारिकता बनाएर ल्याउने हो। यस्तो जाल झेल दुई तिहाईको सरकार सम्बन्धमा जाल झेल गरेर फटा गरेर कागज कित्ते बनाउने अनि भएको मान्छेलाई जेल हालिदिने होइन।
बुझेन भने कुट्ने हो भन्नु, बुझेन भने कुट्ने हो।
उनीहरूको नीति त्यही होइन। आजसम्म यिनीहरूले दुई तिहाईको सरकार अहिले काङ्ग्रेसले कहिले चलाएको? म त सिँगान पनि बुझ्दैन त्यतिखेर। आज त्यो बाख्रा चोरले त्यसको पल्टाइदिउँ पल्टाइदिउँ भन्ने फाइल कहाँ गयो? पल्टाइदिँदा हुन्छ नि जनताको अगाडि, किन नपल्टाएको होइन?
त्यसो भए आज
यस्ता व्यक्तिहरू सडकमा आऊ, जनतासँग सडकमा बहस गर्न आऊ, न्यायको अदालत किन्न पाइँदैन।
रविजीलाई यदि सर सुन्नु न, रविजीलाई अब आदेश भयो, यदि तपाईँको चुनावमा रहने आदेश भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
हामी आन्दोलनको सिर्जना गर्दै जान्छौँ।
मान्छे कुट्दै हिँड्नुहुन्छ त्यसो भए?
यसको डेट पुगिसक्यो क्या, अब के पनि सक्ने बेला भइसक्यो। अब देश त उसले त उडुङ मचाएर जाने हो। मर्ने बेलामा अन्तिम इच्छा उसको उही हो। मर्ने बेलामा उसको अन्तिम इच्छा देशलाई दुःख दिएर ऊ पहिल्यैदेखि दुःख दिने मान्छे हो क्या। तपाईँको 74 सालमा देश नाकाबन्दी गर्यो। को को थियो नाकाबन्दी गर्ने बेलामा? त्यसको लिडर नेतृत्व गरेर काठमाडौँ भ्यालीको इन्चार्ज आफै बनेर कालोबजारी नियन्त्रण गर्ने म ज्ञानबहादुर रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 7 का ज्ञानबहादुर तामाङले आन्दोलन गर्दा म पनि यहीँ आएर मैले जेल चलान गरेर मैले यहाँ मुद्दा बोकेर खिचेको थिएँ। त्यो मुद्दामा मैले त्यो मान्छे अझै पनि मलाई थाहा छ, मैले पनि गल्ती गरेको होला, तर सरकारले त्यतिखेर ठुलो गल्ती गरेको थियो।
त्यसो भए आज रविजीलाई कुनै आदेश भयो भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ।
हामी चारैतिरबाट आन्दोलन हेर्छौँ, ऊ सत्य हुँदै हुँदैन। यो देशले यो अहिलेको नेताहरूले केही पनि गर्न सक्दैन। यो उनीहरूको एउटा अहमता र आफू बचाउँ मात्रै गरेको हो, होइन? यो आफै बचाउनुको लागि मात्रै गरे, उसको कार्यकर्ता पाल्ने र पोस्ने भन्दा विकल्प छैन।
हस्, धन्यवाद।
त्यसैले यो सरकारलाई अब हामी ढलाएरै छोड्छौँ। हामी हाम्रो विपक्षलाई हामी माया गरेर लान्छौँ।
नैतिकता सिकाउँछौँ, नैतिकताको पाठ सिकाएर लान्छौँ, शिक्षा दिन्छौँ, अनुभव सिकाउँछौँ।
मानेन भने कुट्नुहुन्छ।
किन कुट्नु?
दिनेश त्रिपाठीलाई
यस्तै तरिकाले जान्छ, यस्तै न्यायाधीशहरू अब्बल मान्छेहरू उल्टो जान्छ होइन, कञ्चनमा हान्न पनि तयार हुन्छ। तपाईँले यो त हानेको मात्रै हो, कञ्चनमा हान्न पनि बाँकी छ, अझै पनि यो सिद्धान्त लागू हुन बाँकी छ
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन। शेरबहादुर के भन्नुभयो? अझ यिनीहरूको खिया लागिसक्यो, विचार खियाल कहिले पनि लाग्दैन। विचार निर्माण गर्यो भने जे पनि भन्न सक्छ। त्यसैले मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सम्पूर्ण तमाम नेपालीहरूलाई आफ्नो मेरो भनाइ राखेर आज यो देशलाई अग्रम स्थानमा लानको लागि आम युवा एकजुट हुनुपर्छ भन्ने मेरो विषय आज यहीँ प्रस्तुत गर्दै रविले न्याय पाउनुपर्छ र आर्जुलाई पनि जेल हाल्नुपर्छ, आर्जुलाई जेल हालेरै छोड्नुपर्छ। आर्जु यो नेपालको नेपाली होइन, यो इन्डियाको राजस्थानको मान्छे हो, यसले देश सकाइसक्यो। यो जासुसी हो, यो जासुसीको अन्त्य गर्न हामी अब युद्ध लड्न तयार हुन्छौँ। त्यसैले यो राज्य सत्ताबाट हट्नुपर्छ भन्ने हाम्रो माने राख्दै मेरो दुई शब्द।
नमस्कार।
अब तपाईँले हिजो अस्तिदेखि नाराबाजी पनि लाउनु भएछ अदालतको अगाडि। आज तपाईँको सभापतिको भित्र बहस भइरहेको छ होइन, थुन्चेक बहस। के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
मैले अदालतलाई देखाएर नारा लगाएको होइन। यो देशका देशघातीहरू, राष्ट्रघातीहरू जो बालुवाटार बसेका छन् नि, सिंहदरबार बसेका छन् नि, यो देशका 753वटा स्थानीय तह बालेन हर्क र गोपी हमाल बाहेक यी स्थानीय तह बसेका छन् नि, यी देशघातीहरूलाई अब सडकमा नाङ्गे झार पार्नुपर्छ, घिसार्नुपर्छ भन्ने जनतालाई जागिरी दिनको लागि एउटा आवाज उठायो होइन हजुर? त्यही होइन त?
तपाईँलाई त्यसो भए अदालतप्रति विश्वास छैन होइन?
अदालतप्रति विश्वास छ। मैले अदालतलाई देखाएर लाएर नलाएर होइन नि त।
अदालतको अगाडि त लाउनु भयो नि त होइन?
केपी चोर भने हो कि राष्ट्रघाती घाती भने हो, अरू भने हो। मैले के न्यायालयप्रति कुनै मान्य श्रीमानप्रति कुनै आवाज गरेका छौँ? श्रीमानको कुनै नाम लिएर कोही गरेका छौँ? गरेका छैन। तर त्यो देशका न्यायालयहरू पनि पार्टीका भागबण्डाबाट के हुन्छ, नियुक्ति हुन्छन्, त्यसलाई पनि खबरदारी गरिया हो। तर पनि त्यहाँ न्यायालयमा सबै त्यस्ता हुँदैनन्, कोही सुशीला कार्की जस्ता पनि हुन्छन्, कोही नीतिश राई जस्ता पनि हुन्छन्। त्यस्ता त्यस्ताहरूलाई झन् शक्ति दिने हो। हामी त्यस्तो न्यायालयप्रति
अब के छ, के अपेक्षा छ? भित्र बहस भइरहेछ, आज अन्तिम नतिजा आउँछ कि भित्र कि बाहिर भन्ने किसिमको छ, तपाईँको अपेक्षा के छ?
हामी एउटा सत्यको बाटोमा हिँड्ने मान्छे, सत्यलाई साथ दिने मान्छे, अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे, एउटा न्यायको मूर्तिलाई सधैँ सम्मान गर्ने मान्छे र न्याय मूर्तिबाट पनि राम्रै राम्रै हामीले चाहे अनुसारको राम्रै अथवा न्यायको पक्षमै हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
पछिल्लो समय तपाईँलाई थाहा छ नि, सफ्टवेयरमा रबिको फेरि प्रमाण भेटियो भन्ने सूचना आइरहेको छ,
कसले? गगन थापाले गरे।
कान्तिपुरमा छापियो।
ए कान्तिपुर दलाल, माफिया दलाल नोकरशाही एउटा देशघाती माफियाले लेख्दैमा कलम चल्छ? चल्दैन नि। त्यो दलालले त आज होइन, अहिलेसम्म रवि लामिछाने होइन, यो देशका हरेक युवालाई सडकमा अथवा के हो अदालत के अरे ओमा मामाको घरमा के अरे त्यो ओमा लिन खोजिरहेको थियो भयो त। यो कान्तिपुर भनेको मिडिया होइन, यो माफिया हो, यो दलाल हो, यो नोकरशाही हो, यो पुँजीवादी हो, यो भनेको यो देशघातीहरूको राष्ट्रहरूको जमात हो। यसलाई मिडिया भन्नु मिडिया भने तपाईँहरू हो जसले गरिबको आवाज उठाउनु भएको छ। तपाईँ यो मिडिया हो, मिडिया होइन, दलाल हो, माफिया हो, पनि लेख्न सक्छ।
त्यसो भए तपाईँको सभापतिको प्रमाण छैन होइन? तपाईँले भन्नु खोज्नु
प्रमाण भइदिएको भए अहिलेसम्म राख्थे। 87 दिन भयो आज, 87 दिनसम्म रवि लामिछानेलाई बाघ जहीँ राख्थे यी खटाहरू। यहाँ आउनु चाहिँ स्याल बनिसक्थ्यो होला यी अपराधीहरू, तर रवि लामिछानेमा प्रमाण नपाएरै अहिलेसम्म यिनीहरू के छन्, प्रमाण खोजिरहेका छन्। कहाँबाट? गगन थापाको बाग्राले खाइसक्यो जस्तो लाग्छ। गगन थापाको प्रमाण त्यो कागज रहेनछ, त्यो भनेको एउटा यस्तै पात के अरे हरियो पात रहेछ, त्यो बाग्राले खाइदियो भन्नुभयो। त्यो प्रमाण छैन उसँग, राज्यसँग छैन, र पनि प्रतिशोध गरेर राखेको छ। आज हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा गाउँ गाउँमा जानुपर्ने हो। आज काठमाडौँको के अरे यो जिल्ला अदालतको बाहिरबाट राजसभा बनिरहेको छ। यो राजसभा बनिरहेको नै, हामी जानै पर्दैन। यस्तै गरोस् नि, 77वटा जिल्लामा रविलाई लियो भने पार्टी त्यसै बन्छ क्या राजसभा, कसैले केही गर्नु पर्दैन। यी भ्रष्टाचारीहरूले हामीप्रति नराम्रो सोच्यो होला नि त, हाम्रो पार्टी बनाउँदैन यो अपराधीहरू। हाम्रो पार्टीको नेता हेर्नु त, हिजो म पार्टी सभापतिलाई भेटेँ, पार्टी सभापतिलाई हिजो भेटेँ, मैले 3-4 महिना पछाडिको हिजो भेटेँ। त्यो पार्टी मैले न्यायिक हिरासतमा माथि भेटेँ, तर त्यो पार्टी सभापतिको चम्किलो अनुहार, त्यो एउटा हिम्मतीवालो साहस हेर्दाखेरि मलाई गर्व लाग्यो।
कहाँ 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 भेट्नुभयो?
मैले भने हामीलाई गर्वित छौँ, हाम्रो पार्टी सभापति अब खारिएर बाहिर आउँछ। यी अपराधीहरूलाई, यी राष्ट्रघातीहरूलाई, नदी बेचेर धनी भएका, यी महाकाली बेचेर धनी भएका, जनताका पैसा खाएर धनी भएका, यी सहकारीका पैसा खाएर धनी भएका यी अपराधीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नको लागि अब पार्टी सभापति होइन, देशका हरेक जिल्ला जिल्लामा रवि जस्तै मान्छे जन्मन्छन् भन्ने कुराहरू मैले त्यहाँ उहाँलाई।
अब तपाईँहरू भन्नुहुन्छ प्रमाण भेटिएन, तर सरकारी पक्षबाट आज सरकारी वकिल 11-11 जनाले रविको विपक्षमा भित्र पठाउनुपर्छ भनेर बहस गर्दैछन्।
यी अपराधीहरू, यी राष्ट्रघातीहरू, यी राष्ट्रघातीहरू, अपराधीहरूको जमातहरू नेपाली जनताको पैसा खाएर मेरो करबाट पैसा जागिर खाने यी अपराधीहरू म आवाज दिन्छु। हिजो भुटानी शरणार्थी जसले नेपाललाई विदेश बेचेको थियो नि, ती शरणार्थीको बहस गर्दाखेरि एउटा पनि ऊ आउँदैन थियो अरे, के अरे सहकारी के अरे सरकारी वकिलहरू आउने एकजना यसो सही गरेर जान्थ्यो अरे। आज रवि लामिछानेको लागि उता सहकारी माथि हेरेँ मैले, त्यो कार्यालय सब बन्द छ। त्यो कार्यालय बन्द गरेर यहाँ के पाउन खोजिरहेको छन्? यी भनेका अर्काको चम्चेहरू हुन्, यिनीहरू भनेका हाम्रो पसिना खाएर, हाम्रो रगत खाएर पैसा खाएका यिनीहरूले एक बेरी नभए एक बेरी यिनीहरूले।
होइन, तपाईँहरू न्यायालयले तपाईँहरूको सभापतिलाई छोड्यो भने तपाईँहरू न्यायालय न्याय निष्पक्ष न्यायालय भन्ने, अनि अलिकति तपाईँहरूको सभापतिलाई भित्र थुन्ने राख्ने आदेश दियो भने तपाईँहरू न्यायालय नमान्ने हो त?
हामीले न्यायालयप्रति हामीले केही अविश्वास गरेका छौँ, हामीलाई विश्वास छ न्यायालयप्रति अझ हामी आधार गर्छौँ, तर यो देशका देशघातीहरूप्रति आधार गर्दैनौँ भन्यौँ।
न्यायालयलाई त मान्नु पर्ला नि, होइन?
त्यस्ता अपराधीहरू हिजो केपी ओलीले के अरे दीपक खड्कालाई के भन्थे, एउटा गुन्डाले एउटा अपराधीले उता के अरे स्काउटको जग्गा कब्जा गरिरहेको छ भनेर नारा लगा मिडियामा बोले होइन उसले। आज त्यो दीपक खड्कालाई आज दीपक खड्कालाई किन उसले मन्त्री स्वीकार्यो? हिजो भुटानी शरणार्थीको नायक आरजु राणा भने होइन उनले, आज किन आरजु राणा परराष्ट्र मन्त्री बनाए? हिजो बालुवा टावरको जग्गा खाने, बालुवा टावरको जग्गा खाने अहिलेको के विष्णु पौडेललाई किन अर्थमन्त्री बनाए? र यी अपराधीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, यी देशघातीहरू हुन्। यिनीहरूले के गर्छन् भने यस्ता यस्ता रवि जस्ता हरेक मान्छेलाई निषेध गर्न चाहन्छन्, तर यी अपराधीले जति निषेध गर्न चाहे पनि हामी रवि होइन भए देशभरिका रविहरू।
अब यहाँबाट छुटे पनि रवि लामिछानेले फेरि बुटोल लग्ने तयारी भइरहेको भन्ने सूचना आएको छ। अब के हुन्छ त? तपाईँहरू बुटोल पनि जानुहुन्छ?
म जानु पर्दैन के, चितवन यी अपराधीहरू टेक्न सक्ने हैसियत छ चितवनमा, बुटोलमा छ यिनीहरूको, चितवनमा यिनीहरू टेक्न सक्छन्। अस्ति हेर्नु त राति 12 बजे रवि लामिछानेलाई एउटा अपहरणको शैलीमा, एउटा अपराधीको शैलीमा यी अपराधीहरूले त्यहाँबाट राति 12 बजे उता कास्की लगेनन्। त्यस कारण चितवनमा आगो बाल्ने, चितवनमा भ्रष्टाचारीहरूलाई तह लाउने मान्छेहरू वहीँ छन्। जनता म त यहीँ बसिरहन्छु, यहाँ गरिबको आवाज उठाउँछु, यहाँका विभिन्न किसिमका अपराधीहरूको आवाज उठाउँछु। तपाईँ माइतीघर मण्डलमा जानु नि, दुई दुई वर्षसम्म बलात्कार परेकी बहिनीहरू न्याय पाऊँ भनेर बसिरहेको।